प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संघमा सत्ता समीकरण फेरिएसँगै बागमतीमा कांग्रेस सरकारबाट बाहिरियो। लुम्विनी र सुदूरपश्चिममा माओवादीले फिर्ता लियो सरकारलाई दिएको समर्थन। समयमै कानुन नबन्दा बागमती प्रदेशका सेवाग्राही मर्कामा नीति र विधि निर्माण गर्ने प्रदेश सभा नै सत्ता स्वार्थमा अल्झियो। पहिचानको आन्दोलनमा मृत्यु भएका पदम लिम्बुको परिवारलाई 5 लाख दिने कोशी सरकारको निर्णय, घाइतेको छानबिनका लागि समिति गठन। र भारतको मालवाहक रेल सेवाले निरन्तरता नपाएपछि विराटनगरका व्यापारी निराश, लोडिङ अनलोडिङ लागत मुख्य कारण। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रोग किराका कारण धनकुटादेखि डडेलधुरासम्मका किसानका सुन्तला खेती प्रभावित भएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशमा नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी संसदीय दलको बैठकले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको प्रमुख सचेतक कुसुम बुढाले बताए। माओवादी केन्द्रका गण्डकी प्रदेश सभा संसदीय दलका नेता हरिबहादुर चुमान सहितका नेता प्रदेश सभा सचिवालय पुगेर पार्टीको निर्णयबारे जानकारी गराएका छन्। यसअघि मंगलबार मुख्यमन्त्री पाण्डेले माओवादीबाट सरकारमा सहभागी सामाजिक विकास मन्त्री सुशीला सिमखडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश जुग्जाली मगरलाई बर्खास्त गरेका थिए। दाङको प्रसिद्ध धार्मिक अनुष्ठान गोरक्षा पात्रदेवता सिद्धरत्ननाथ मठमा पीर अर्थात् पुजारी फेरिएको छ। महाशिवरात्रिको 2 दिन अघि हरेक वर्षको विजया एकादशीका मठका योगीहरूको सर्वसहमतिमा पीर चयन गर्ने परम्परा अनुसार आगामी एक वर्षका लागि गोगे ब्रह्मनाथ योगी दीपनाथलाई पीर चयन गरिएको हो। चयन भएका पीर एक वर्षसम्म मठबाट बाहिर निस्कन पाउँदैनन्। त्यसैगरी पुजारीमा योगी सागरनाथ र सिरानेमा योगी काशीनाथ चयन भएका छन्। यसरी चयन भएका पीरले मठको एक वर्षसम्म सम्पूर्ण कार्य सञ्चालन गर्नेछन्। पीर फेरिएपछि दाङको पीर विशेष पूजाआजाका लागि भारतको पाटनदेवी तुलसीपुर जाने चलन रहिआएको छ। जिल्ला अदालत महोत्तरीले महोत्तरीको एकडारा गाउँपालिका 4 का वडाध्यक्ष र एक शिक्षकलाई कारागार चलान गरेको छ। जिल्ला अदालतका श्रेष्ठदार नूतन झाले दिएको जानकारी अनुसार महोत्तरीको एकडारा गाउँपालिका 4 का वडाध्यक्ष जीवस प्रसाद यादव र शिक्षक उमेश प्रसाद यादवलाई जलेश्वर कारागार चलान गरिएको हो। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, कुटपिट, अङ्गभङ्ग मुद्दामा वडाध्यक्ष यादवसहित 8 जनालाई अदालतले 6 महिना कैद तोकेको थियो। फरार रहेका अभियुक्त मध्ये उनीहरू दुवैजना आइतबार अदालतमा हाजिर भएका थिए। हामीसँग बाँकी नै छन्। रोग किराका कारण धनकुटादेखि डडेलधुरासम्मका किसानका सुन्तला खेती प्रभावित, भण्डारण समेत अव्यवस्थित हुँदा किसान थप समस्यामा। र पहिचानको आन्दोलनमा मृत्यु भएका पदम लिम्बुको परिवारलाई 5 लाख दिने कोशी सरकारको निर्णय, घाइतेको छानबिनका लागि समिति गठन।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। केन्द्रीय सत्ता समीकरणमा फेरबदल भएसँगै नेपाली कांग्रेस बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। केन्द्रमा माओवादी केन्द्रले कंग्रेससँगको गठबन्धन तोडेपछि बागमती प्रदेश सरकारबाट कांग्रेस बाहिरिएको हो। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलाई नेपाली कंग्रेसका 6 जना मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएको नेपाली कांग्रेस संसदीय दलका उपनेता तथा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले जानकारी दिए। बागमती प्रदेशमा 12वटा मन्त्रालयहरूमध्ये कंग्रेसले 6वटा मन्त्रालयको नेतृत्व गरिरहेको थियो। कंग्रेसबाट 2079 चैत 26मा आर्थिक मामिला तथा योजना मन्त्रालयमा बहादुर सिंह लामा र खानेपानी तथा सिंचाई मन्त्रालयमा तीर्थबहादुर लामा मन्त्री बनेका थिए। यस्तै 2080 जेठ 7 गते वन तथा वातावरण मन्त्रालयमा मसिना खड्का, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयमा पुकार महर्जन, स्वास्थ्य मन्त्रालयमा उत्तम जोशी मन्त्री नियुक्त भएका थिए। कंग्रेसबाट जेठ 7मै नियुक्त भएका मन्त्री रामकृष्ण चित्रकारलाई बिना विभागीय मन्त्री बनाइएको थियो। मन्त्री चित्रकारले गत भदौ 17 गते मात्र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका थिए।
लुम्बिनी प्रदेशमा कांग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएको छ। माओवादी केन्द्रबाट सरकारमा सहभागी दुईजना मन्त्रीले आजै राजीनामा दिएका छन्। माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलको बुधबारको बैठकले मुख्यमन्त्री डिल्ली बहादुर चौधरीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको पत्र मार्फत जानकारी गराइएको हो। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा राप्रपाका सांसद जानकी प्रसाद यादव काठ बिक्री प्रकरणमा भ्रष्टाचार आरोपमा मुद्दा दर्ता भएपछि निलम्बनमा छन्। सभामुखसहित 86 सांसद मध्ये सरकार बनाउन बहुमतका लागि 44 सांसद चाहिन्छ। केन्द्रमा बनेको सत्ता गठबन्धनका 4 दलमध्ये लुम्बिनी प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन। सबैभन्दा ठूलो दल नेकपा एमालेका 29, माओवादी केन्द्रका 11 र जनता समाजवादी पार्टीका 3 सांसद छन्। तीन दलका सांसद संख्या 43 मात्र हुन्छ। सरकार बनाउन एक सांसदको कमी हुनेछ। यद्यपि नवलपरासी पश्चिमका खड्ग बस्नेतले विगतमा जस्तै नयाँ गठबन्धनलाई समर्थन गर्ने निश्चित भएको र साना दलहरू पनि समर्थनमा आउने एमाले तथा माओवादी केन्द्रका नेताहरूको दावी छ। 10 दलको उपस्थिति रहेको प्रदेश सभामा दोस्रो ठूलो दल नेपाली कंग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका निलम्बित बाहेक 3, लोकतान्त्रिक समाजवादी पार्टीका 3, जनमत पार्टीका 3, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्रका एक एकजना सांसद छन्। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। माओवादीले शाह नेतृत्वको वर्तमान सरकार गठन भएको एक वर्षसम्ममा पनि सुशासन, विकास र जनतामा आशा जगाउन पूर्णतः असफल भएको ठहर गरेको छ। संसदलाई बिजनेस दिन नयाँ विधेयक, ऐन र कानूनहरू निर्माण गर्नमा समेत सरकार असफल भएको छ। दलको बैठकपछि जारी विज्ञप्तिमा माओवादीले भनेको छ। सुदूरपश्चिम प्रदेशमा माओवादीका मन्त्रीहरू मंगलबार नै पदमुक्त भइसकेका छन्। बागमती प्रदेशमा सर्वसाधारणका समस्या पग्रेल्ती छन्, तर समाधानमा प्रदेश सभाले उपयुक्त भूमिका निर्वाह गर्न सकेको छैन। नीति विधि निर्माण गर्ने थलो नै सत्ता स्वार्थमा अल्झिएको सर्वसाधारणको बुझाइ छ।
बागमती प्रदेश लोकसेवा आयोगले स्थानीय तहको दरबन्दीमा पदपूर्ति गर्न लिएको छैटौं तहको परीक्षामा 5000 विद्यार्थी सहभागी भए। तर स्थानीय तहको सेवा गठन तथा सञ्चालन ऐन 2079 परिवर्तन हुँदा नतिजा नै प्रकाशित हुन पाएन। परीक्षामा सहभागी विद्यार्थीले उच्च अदालत पाटनको हेटौँडा इजलासमा रिट निवेदन दिए। अदालतले कानुन संशोधन गरेर परीक्षाफल प्रकाशित गर्न सरकार र प्रदेश लोकसेवा आयोगका नाममा परमादेश जारी गरेको पनि 4 महिना बितिसक्यो। तर प्रदेशसभाको बैठक नबस्दा परीक्षाफल प्रकाशित हुन सकेको छैन।
अदालतले त्यत्रो आदेश दिइसक्दाखेरि पनि उहाँहरूले नगर्दाखेरि चाहिँ सरकारले हामीप्रति चाहिँ जे होस् न्याय गरौँ जस्तो खालको एउटा एक किसिमको नगरिदिएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै मारमा परेका छौँ।
कानुन अभावमा प्रदेश अन्तर्गतका सरकारी स्वास्थ्य संस्था समेत प्रभावित बनेका छन्। 95 जना चिकित्सक कर्मचारीको स्वीकृत दरबन्दी रहेको भक्तपुर जिल्ला अस्पतालमा विशेषज्ञसहित 58 चिकित्सक कर्मचारी कार्यरत छन्। रिक्त पदमा नियुक्तिको प्रक्रिया अघि बढाउन सङ्घीय निजामती ऐन जारी नहुँदा लोकसेवाले नै चासो दिएको छैन।
पुरानो दरबन्दीमा भएको कर्मचारीहरूको पनि दरबन्दी फुलफिल नभएको अवस्था छ। हामीले चाहिँ लोकसेवा आयोगमा यति यति दरबन्दी आवश्यकता, यति दरबन्दी अनुसार फुलफिल गर्नुपर्छ भन्ने किसिमको एक किसिमको माग आकृति फर्म भरेर पठाउनु पर्ने हुन्छ। त्यो हामीले चाहिँ लोकसेवा आयोगलाई पठाइसकेको हुन्छ र लोकसेवा आयोगले आफ्नो कानुनी प्रक्रियाहरू पुरा गरेर खोल्दै जानुपर्ने हुन्छ।
अस्पतालमा सेवाग्राहीको चाप बढे पनि उपचार सेवा सहज छैन। भक्तपुर र हेटौँडा अस्पताललाई 300 शैय्यामा स्तर उन्नति गर्न प्रदेश सरकारले निर्णय गरिसकेको छ, तर आवश्यक दरबन्दी व्यवस्थापन हुन सकेको छैन। प्रदेशसभा नियमित सञ्चालन नहुँदा 30वटा कानुन अझै बन्न सकेका छैनन्, जसको मार सेवाग्राहीलाई परेको छ। तर सदन चलाउन सरकार र प्रतिपक्ष जिम्मेवार बन्न सकिरहेका छैनन्।
उहाँहरूले त्यो नीतिगत कुरा गर्नुपर्ने कुरामा अलिकति कम चासो पुगेको देखिन्छ। यसो भइरह्यो भने लोकतन्त्रप्रति जुन जनताको वितृष्णा छ त्यो वितृष्णा अझै बढ्दै जाने सम्भावना छ।
केन्द्रमा गठबन्धन परिवर्तन हुँदाको असर प्रदेशसभालाई पनि पर्छ, जसका कारण सदन कहिले बस्छ र चाहिने कानुन कहिले बन्छन् टुङ्गो छैन। सर्वसाधारणका समस्याको गाँठो फुकाउन नियमित सञ्चालन हुनुपर्ने सदन सत्ता स्वार्थमै रुमलिँदा सर्वसाधारणमा वितृष्णा बढेको छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
कोशी प्रदेश सरकारले पहिचानको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले लाजेहाङको परिवारलाई क्षतिपूर्ति स्वरूप सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदले आन्दोलनका क्रममा घाइते भएकाहरूको छानबिनका लागि समिति गठन गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय समेत गरेको सरकारका प्रवक्ता शमशेर राईले बताए। बैठकले कार्तिक 26 गते मोरङको उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएकाहरूले झापा र मोरङमा गरेको उपचारको खर्च पनि सरकारले नै बेहोर्ने निर्णय भएको छ। भारतको बथनादेखि विराटनगर 18 बुधनगरसम्म मालवाहक रेल सेवाले निरन्तरता पाउन नसकेपछि स्थानीय व्यापारीहरू निराश भएका छन्। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेपछि गत जेठ 18मा एक पटक विराटनगर आइपुगेको कार्गो रेल सेवा त्यसपछि फर्किएको छैन। गत जेठ 18 गते बथनादेखि विराटनगर स्थित एकीकृत भन्सार जाँच बिन्दु ICP मा निर्माण भएको रेलवे कस्टम यार्डसम्म 8 किलोमिटर दूरीको रेल चलेपछि धेरैमा उत्साह छाएको थियो। भारतबाट औद्योगिक कच्चा पदार्थ बोकेको मालवाहक रेल विराटनगर आएपछि उत्साहित बनेका नेपाली उद्योगीहरू अहिले निराश छन्।
विशाखापट्टनम पोर्टबाट चाहिँ अल कार्गो अलाउड छ, जबकि विशाखापट्टनम पोर्टबाट यहाँ सामान आउँदाखेरि तपाईँको ट्रान्सपोर्टेसन कस्टै, रेलवेको कस्ट पनि बढी छ र विशाखापट्टनम पोर्ट यहाँको व्यापारीहरूलाई हामी प्रयोगै गर्दैनौँ, टाढा छ यहाँबाट। त हाम्रो गभर्मेन्टले गरेको एग्रिमेन्टै कस्तो त्रुटिपूर्ण एग्रिमेन्ट छ भने यो त्यो त्रुटिपूर्ण एग्रिमेन्टले गर्दाखेरि यहाँ अल कार्गो जबसम्म कलकत्ता पोर्टबाट अल कार्गो यहाँ एलाउड हुँदैन तबसम्म कन्साइनमेन्टहरू सहज यहाँ आउन सक्ने अवस्था छैन।
लोडिङ अनलोडिङको लागत हो। विराटनगर भन्सारमा कार्गो व्यवस्थापनको जिम्मा पाएको ट्रान्स नेपालको लोडिङ अनलोडिङ चार्ज भारतको तुलनामा निकै महँगो रहेको उद्योगीको गुनासो छ। अहिले उद्योगीहरूले भारतबाट आयातित सामान भारतीय भन्सारमै अनलोड गरेर स्थलमार्गबाट आयात गर्दै आएका छन्। यता बथनाहा विराटनगर कार्गो रेल पुनः सञ्चालनको विषयमा भने आवश्यक पहल भइरहेको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
मिक्स मार्क्स आइटमहरू मिलाएर कलकत्ता बन्दरगाहबाट ल्याउन अब आवश्यक पहल भइरहेछ। यो चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय यसको लागि फेरि पुनः वार्ताका कुराहरू गरिरहेछ, अगाडि बढिरहेछ होइन। अब यो उहाँहरूको क्षेत्राधिकार पनि पऱ्यो, उहाँहरूले गर्ने कुरा हो यो। अब आशावादी छौँ हामी, अब यो होला छिटै होला भन्ने लाग्छ। अब।
भारतले पछिल्लो समय विशाखापट्टनम बन्दरगाहलाई विशेष महत्व दिएर कार्गो रेल सञ्चालन गरिरहेको छ। सुक्खा, खडेरी र रोग किराका कारण मध्य पहाडी क्षेत्रको सुन्तला खेती मासिँदै गएको छ। यसले पूर्वको धनकुटादेखि सुदूरपश्चिमको डडेलधुरासम्मका किसानका बगैँचा प्रभावित छन्। त्यति मात्र होइन, उत्पादित सुन्तलालाई भण्डारण गर्न नसकिँदा र भण्डारण गरिएका सुन्तला समेत कुहिँदा किसान थप समस्यामा परेका छन्। यसै विषयमा धनकुटाबाट विनोद घिमिरेले तयार पारेको यो स्थलगत सामग्री।
धनकुटाको खोकु दक्षिण एसियाकै गुलियो र रसिलो सुन्तला उत्पादनका लागि प्रसिद्ध छ। तर अहिले विभिन्न रोगको प्रकोपका कारण यहाँको 80% भन्दा बढी बगैँचा नष्ट भएको छ। खोकुमा सुन्तला खेतीको अध्याय समाप्त हुने हो कि भन्ने चिन्ता स्थानीय किसानको छ।
अहिले खोकुमा लगभग 80% चाहिँ नष्ट भइसकेको छ। जो जो बाजे पालादेखि चाहिँ अब भएको सुन्तला अब हाम्रो पालामा चाहिँ सिद्धिने भयो।
कृषि प्राविधिक र वैज्ञानिकहरूले सुन्तलाका बोट मर्दै जानुमा जलवायु परिवर्तन र सिट्रस ग्रिनिङ रोगको प्रकोप भएको बताउँदै आएका छन्।
सिँचाइको अभाव चाहिँ एउटा प्रमुख कारण भयो। त्यस पछाडि चाहिँ अरू रोगहरू पनि छन्। त्यसमा चाहिँ जस्तै जरा कुहिने रोगहरू एक नम्बरमा आउँछ। त्यस पछाडि जस्तै ग्रिनिङ भनेर भनिन्छ, सिट्रस ग्रिनिङ डिजिज अथवा SLB पनि भनेर भनिन्छ। त्यसको कारणले गर्दा पनि कतिपय यो तल्लो बेल्टका सुन्तला बगैँचाहरू चाहिँ ह्रास हुँदै गएको चाहिँ पाइन्छ।
पूर्वको धनकुटादेखि सुदूरपश्चिमको डडेलधुरासम्म मध्यपहाडी क्षेत्रमा भइरहेको सुन्तला खेतीमा यस्तै किसिमको समस्या देखिएको छ।
यो सुन्तला यो यिनीहरू रोपेको मैले 55 सालमा राम्रो झकमक नै थियो, अहिले चाहिँ मजा आएको छ।
सुखौरोले गर्दाखेरि नै होला यस्तो भएको होला कि। यताको भन्दा फेरि तलतिरको सबै सुक्दै आयो, सबै बोटै ठुटा मात्रै छ।
पहिले हजारमा सुन्तला जात हुन्थ्यो, अहिले त 1300 भन्दा माथि जानु परेको छ। जहाँ सुन्तला हुन्थ्यो अहिले आम फल राखेको छ।
यो समस्या छ। अनि सुक्खाको त्यो समस्या प्रतिदिन जलवायु परिवर्तनको लागि यो समस्या त भइरहेको नै छ। अनि रोग पनि कस्तो हुन्छ भनेपछि त्यो जहाँ गर्मी भएको ठाउँमा किराहरूको प्रकोप बढी हुन्छ, चिसोमा हुँदैन। त्यो गर्म भएको ठाउँमा अलि त्यो रोग किराले समातिरहेको छ।
सिट्रस सिल्ला भन्ने चाहिँ ले सार्छ, किराले सार्छ। यसले चाहिँ बगानै सफा सखाप गराउने खालको समस्यासम्म ल्याउँदो रहेछ।
पहिलाकै अवस्थामा कसरी ल्याउन सकिन्छ भनेर हामीले यस अगाडि पनि छलफल चाहिँ गरेका छौँ। यद्यपि यो छलफलले मात्रै चाहिँ हामीले यो समस्या समाधान गर्ने अवस्थामा हामी छैनौँ।
किसानलाई समाधान दिने गरी हाम्रो वैज्ञानिक जनशक्ति र अरू पूर्वाधार चाहिँ पर्याप्त छ।
जति हाम्रो दरबन्दी छ त्यसको चाहिँ करिब करिब 10% पनि हाम्रो चाहिँ पुरा भएको छैन। यसमा चाहिँ हैन, कृषकमा जति वैज्ञानिकहरू चाहिनु हुन्थ्यो उहाँहरू चाहिँ एकदम कम हुनुहुन्छ।
2030को दशकबाट नेपालमा व्यावसायिक सुन्तला खेतीको सुरुवात भएको हो। कृषि मन्त्रालयका अनुसार नेपालमा अहिले 49,000 हेक्टर क्षेत्रफलमा सुन्तला लगायत कागती, जुनार, ज्यामिर, भोगटे जस्ता अमिलाजात फलफुल खेती भइरहेको छ। यस्तै कुल 26,000 हेक्टर क्षेत्रफल सुन्तला बालीले ढाकेको छ। सुन्तला खेतीमा अहिले किसानहरूले सिट्रस ग्रिनिङ, जलवायु परिवर्तनले निम्त्याएको सुक्खा खडेरीका कारण बोट मर्ने, जरा कुहिने, क्याङ्कर र खराने रोगको समस्या बेहोर्नु परेको छ। यसको समाधानका लागि अनुसन्धान र प्रविधि विकासका निकायले ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, खोकु, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh, presented by Asian Paints.